अध्यक्षज्यू जो युवा नेता हुनुहुन्छ भूपेन्द्र माबुजी,
दोस्रो अधिवेशन कस्तो भयो, पैसा
यस बैठकमा उपस्थित केन्द्रीय समितिका सचिवालय सदस्य, केन्द्रीय उपमहासचिवजी लगायत यस चौथो जिल्ला अधिवेशनबाट निर्वाचित जिल्ला समितिका उपाध्यक्षजीहरू, सचिवजीहरू, जिल्ला समितिका सदस्यजीहरू, यहाँहरू सबैलाई म केन्द्रीय समिति ताप्लेजुङ जिल्ला इन्चार्जको तर्फबाट लिम्बुवानी न्यानो अभिवादन टक्र्याउन चाहन्छु।
अधिवेशनमा यति पैसा खर्च भयो, यति खर्च भयो, हामीले तिर्न पर्ने छ। त्यो कुरा।
सेवा र जय लिम्बुवान। आज हामी संघीय लिम्बुवान मञ्च नेपाल विगत 62देखि 76 वर्षसम्म कि हामी आइपुगेका छौँ। हामीले उठाएका मुद्दाहरू, हामीले उठाएका विषयहरू, हामीले उठाएका राजनीति मुद्दाहरू धेरै जटिल र गम्भीर छ। त्यसो भएको हुनाले हामीले निरन्तर निरन्तर मुलुक सङ्घीय गणतन्त्रमा गइसकेपछि पहिचानको आधारमा लिम्बुवान, खम्बुवान, तम्बुवान हुनुपर्छ भनेर हामीले निरन्तर आन्दोलन गरेर हामीले यो जिल्लामा चौथो जिल्ला अधिवेशन सम्पन्न गराएर यहाँ उपस्थित तमाम ताप्लेजुङका युवा नेतृत्वहरूलाई यहाँसम्म ल्याउन सफल भएका छौँ। र विगतमा हामीले बनाएका जिल्ला समितिहरू कि यहाँहरूको नजरमा छ, कति इमान्दारिताका साथ काम भयो, कति इमान्दारीका साथ हामीले आफ्नो मुद्दाहरूप्रति एकदमै वफादार भयौँ। केही साथीहरू, पुराना टिमका साथीहरू यो आजको चौथो जिल्ला अधिवेशनबाट पनि यहाँहरू आउनु भएको छ। तसर्थ अब एकदमै नयाँ जोसका साथ नयाँ युवा नेताहरू आउनु भएको छ कि हामी हाम्रो मुद्दा हामीले यो जिल्ला अधिवेशन गराउन खोजेको चाहिँ एकदमै के हो भने हामीले सङ्घीय गणतन्त्र हुँदा पहिचानको आधारमा लिम्बुवान प्राप्ति गर्न हाम्रो सङ्गठनको पहिलो उद्देश्य हो। त्यसो भएको हुनाले हामी यो लडाइँमा कि निरन्तर निरन्तर आइराखेको छौँ र अब नामाङ्कनको नजिक आएको छौँ। हाम्रो लडाइँ भनेको एकदमै अब लिम्बुवानको लागि हैन लड्ने एकदमै दिन आएको छ। 22 गते तपाईँको चाहिँ भोलि अब मिटिङ बैठक बस्ने कुराहरू तल चाहिँ अब प्रदेश सरकारमा नामाङ्कनको बारेमा अब यिनीहरू एकदमै चतुर छ, कसरी जालझेल गर्न सकिन्छ र यी आन्दोलनकारीहरूलाई फसाउन सकिन्छ, उहाँहरू एकदमै तम्त्यारको साथ लाग्नु भएको छ। र हामी कि अब यो लिम्बुवान लेखाउन सकेनौँ भने तपाईँ हामी यतिका जवान नेतृत्व साथीहरू यहीँबाट झोला बिसाएर कि कतातिर लाग्ने हो, त्यो समयहरू आइसकेको छ। र हामी एकदमै लिम्बुवान लेखाउनको लागि जस्तो सुकै अब केन्द्रले आन्दोलनको तयारी एउटा आन्दोलनको तयारीहरू त्यसको चाहिँ निर्देशनहरू गर्छ जिल्लामा र जिल्लामा सबै जिल्ला समितिको साथीहरू आफ्नो मुद्दालाई अब गाउँ टोल टोलसम्म हैन यहाँहरूले कसरी सक्रियता गराउन सकिन्छ अब एकदमै लाग्ने बेला आएको छ। र अब यो जिल्ला चौथो अधिवेशनमा मलाई तपाईँको चाहिँ जिल्लाको एउटा विस्तारित बैठकले तपाईँले अब यो जिल्लामा जिल्ला अधिवेशनको लागि चाहिँ कोषाध्यक्षको काम गरिदिनु पर्यो। अब कोष चाहिँ अब जुटाएर अब कहाँबाट के गरेर हुन्छ यो अधिवेशन सफल बनाउनु पर्छ भन्ने एउटा चाहिँ बैठकले मलाई अब जिम्मेवारी दियो। यसमा मेरो मात्रै जिम्मेवारी छैन, यहाँ तमाम जिल्लामा बस्ने इन्दिरा मेनेङ्गो, मुक्साम लाबुङ चाहिँ तपाईँको चाहिँ नवीन पोमुजी, यहाँ हाम्रा चाहिँ केही जिल्लाका साथीहरू चाहिँ अब एकदमै लाग्नु अशोक मादेनजीहरू होइन, हामीलाई जिल्लामा अब धेरै पत्रहरू पायौँ। पत्रको साथमा हामी आर्थिक सहयोग गर्न सङ्कलन गर्न गयौँ। हामीले 20 रुपियाँदेखि 50, 100, 200 गरेर होइन अब आर्थिक सहयोग जुटायौँ। अब विदेशबाट विगतमा जस्तो पर्याप्त सहयोगहरू होइन हाम्रो प्रवास कार्य समितिहरूले पनि होइन अब पठाउन होइन, जहिले जहिले लिम्बुवानको आन्दोलन हरेक कार्यक्रममा होइन सहयोग विदेश प्रवास समितिबाट पठाइरहनु पर्ने। अब उहाँलाई पनि होइन अब विदेश गएर दुई पैसा कमाएर आफ्नो घर परिवार चलाउने, आफ्नो जीवनको चाहिँ अब एउटा नयाँ बाटो तय गर्ने भनेर गएको युवाहरूले होइन, तथापि पनि अब ठुलै अब सहयोग भन्नुपर्छ यसलाई। र म यहाँहरूलाई वाचन गरेर सुनाउन चाहन्छु। हाम्रो चाहिँ अब प्रवास कार्य समिति चाहिँ युके प्रवास कार्य समितिबाट 97,710, कोरिया प्रवास कार्य समितिबाट 69,700, कुवेत प्रवास कार्य समितिबाट 41,295, मलेसिया प्रवास कार्य समितिबाट 21,544, रिता मादेन मार्फत साउदी प्रवास कार्य समितिबाट चाहिँ 11,000, रिता मादेनकै तर्फ मार्फत युके प्रवास कार्य समितिबाट 5,000, मुक्साम लाबुङ मलेसिया प्रवास कार्य समितिबाट 10,000 र सहयोग रसिदबाट विष्णु याक्सो मार्फत काठमाडौँबाट 59,500, गणेश माबोले चाहिँ अब यहाँ ट्याक्सी व्यवसाय के के होइन सबै साथीहरूबाट चाहिँ अब सहयोग उहाँले उठाउनु भएको 29,000, बजारबाट हामी सबै लागेर उठाएको 29,500, अशोक मादेन मार्फत यो पनि सहयोग रसिदबाट उठेको चाहिँ तपाईँको अफिसहरू कार्यालय सरकारी कार्यालयहरूबाट उठेको चाहिँ 30,655, भूपेन्द्र माबो मार्फत उठेको पनि तपाईँको अब ठेकदार केही साथीहरूबाट उठेको 15,500, सूर्य आङबुवाङ तपाईँको चाहिँ उहाँ चाहिँ काठमाडौँ बस्नुहुन्छ, उहाँले 4,170, मुक्साम लाबुङबाट अब सहयोग रसिदबाटै उठेको 3,000, देवबहादुर केदार तामलिङ यो कहाँबाट आएको? केदार तामलिङ 10,000 भनेको छ। यो ठेकदार चाहिँ वीरेन्द्र श्रेष्ठ, त्यो चाहिँ हाम्रो एकजना हाइड्रोको इन्जिनियर हुँदो रहेछ, उहाँबाट चाहिँ 10,000 सहयोग आएको। रमेश थेदे सिनामबाट अर्धकटीबाट तपाईँको चाहिँ उहाँले 7,000 ल्याएर बुझाएको। साउदी प्रवास समितिबाट 10,000 फेरि पनि आएको र यसमा चाहिँ खर्च अब यो विभिन्न मेसदेखि लिएर गाडी भाडा यो सबै तपाईँको होइन खर्च चाहिँ अब विभिन्न अब यहाँ बस्ने साथीहरूबाट भएको छ होइन। अब रमला फेम्बु मार्फत चाहिँ 43,100को खर्च भएको छ, 43,140। इन्दिरा मेलेङ्बो मार्फत तपाईँको चाहिँ होइन अब गाडी भाडा के चामल होइन नुन तेल दालमा तपाईँको चाहिँ 82,290 भएको छ, 82,590। गणेश माबो मार्फत तपाईँको चाहिँ अब साउन्ड सेट तपाईँको त्यो चाहिँ स्टेज लगायत त्यहाँ चाहिँ विभिन्न खर्चहरू, अरू खर्चहरूमा 46,600, अशोक महादेनबाट चाहिँ त्यस्तै अब गाडी भाडा के के यताउता गर्दाखेरि 20,160, भूपेन्द्र माबो मार्फत तपाईँको गाडी भाडा के तपाईँको त्यो सबै ब्यानर पोस्टरदेखि लिएर होइन, अब कपडाहरू झन्डा 84,400, मुक्साम लाबुङ मार्फत यही तपाईँको अधिवेशन खर्च विविधमा चाहिँ 15,550, डिबी खुदाङ मार्फत यही पैसा हामीमा आएको हो। यो चाहिँ होइन, अब यसैमा खर्च 83,206 र शान्ता 83,260 अनि शान्ता ओनेम मार्फत चाहिँ खर्च 800 तपाईँको कलाकारहरूलाई चिया पान खाजा बनेर आएको छ। र तपाईँको याङतारू होटलमा चाहिँ तपाईँको अतिथिहरू अब अधिवेशनसम्म चाहिँ अब खट्ने भाइहरू अब केही साथीहरू त्यहाँ खाना नास्ता भयो 85,275 र कार्यालय भाडा 10,000 भर्खरै तिरेको र जम्मा 4,71,780 भएको छ। र जम्मा हामीलाई प्राप्त विदेश र तपाईँको चाहिँ बजारबाट उठेको विभिन्न उद्योगी व्यापारीले सहयोग गर्दा उठेको जम्मै चाहिँ हाम्रो आयमा 4,54,574, जम्मा व्ययमा चाहिँ खर्चमा चाहिँ 4,71,780 र हामीलाई अब बाँकी देखिन्छ 17,206। र यतिमा हाम्रो चौथो जिल्ला अधिवेशन गराउन सफल भइएको छ। र हामीले ठुलो रकम उठाएर जिल्ला पार्टीलाई कोष दिन सकेन यो अधिवेशन तयारी समितिले, र ठुलो ऋणको भार पनि होइन अब यहाँ देखिएको छैन। र यहाँ सबै हाम्रो ताप्लेजुङ जिल्ला चौथो अधिवेशनबाट निर्वाचित अध्यक्ष लगायत उपाध्यक्षज्यूहरू, सचिवज्यूहरू, सचिवालय सदस्यज्यूहरू, सदस्यज्यूहरू र मलाई जिम्मा दिएको आर्थिक प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गरेर म अहिले बिदा लिन चाहे। सेवारो, जय लिम्बुवान।